हेलो, यहाँ सबैजनालाई बिहानको नमस्कार तथा गुड मर्निङ मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरू। मैले आज अल्जेब्राको एउटा सर्ट भिडियो लिएर आएको छु। तपाईँहरूले यो भिडियोलाई मन पराएमा लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मेरो Dear Mathematics Teacher, Dear English Teacher, Dear Science Teacher भन्ने युट्युब च्यानलहरू छ, त्यहाँ गएर पनि सब्सक्राइब गरिदिनु होला। मलाई आशा छ यो च्यानलबाट, यो फेसबुक पेजबाट तपाईँको भविष्यमा क्यारियर राम्रो बन्नेछ, राम्रो बन्नमा सहयोग गर्नेछ भन्ने मैले भरिपूर्ण विश्वास लिएको छु। मैले यहाँ अल्जेब्राको विगतका भिडियो पनि धेरै बनाइसकेको छु, तपाईँहरूले हेरिराख्नु भयो होला, बुझिराख्नु भयो होला। नबुझेमा सर्ट तरिकाबाट मैले एउटा ट्रिकबाट बुझाउँदैछु है। मेरो कन्सेप्ट कस्तो लाग्छ, मैले कन्सेप्ट वाइज विद्यार्थीलाई पढाउने गरेको छु है। ल हेर्नुहोस्, तपाईँले म्याथमेटिक्स अपरेसन भन्छ, म्याथमेटिक्स क्रिया, त्यो गर्दाखेरि प्लस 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 भन्छ। यो साइनहरूको क्रियाहरू चाहिँ जान्नै पर्छ कि मैले विगतमा भिडियो हेर्ने साथीहरू त बुझिसक्नु भयो होला। यदि नयाँ हुनुहुन्छ भने, जो कोही साथीहरू नयाँ हुनुहुन्छ भने तपाईँ जिरो लेभलबाट, लेभल 1, लेभल 2बाट भिडियोहरू हेर्दै जानु होला। किनकि अहिले नयाँ कोही साथीहरू हुन्छ, नयाँ जोडिनु भएको छ भने उहाँहरूले एक्कासी यो भिडियो हेर्दा नबुझ्न पनि सक्नुहुन्छ है। त्यसले गर्दा म तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट के गर्छु भने भिडियो हेर्नको लागि तपाईँ चाहिँ मेरो फेसबुक पेजमा गएर चाहिँ बेसिक लेभलको भिडियोहरू हेर्नु होला भन्दै मैले यो क्लासलाई अगाडि बढाएँ होइन। अब हेर्नुहोस्, हामीले किन पढ्ने भन्ने विषयमा तपाईँहरू सबैलाई थाहा छ। यदि हामी पढेनौँ भने हामी यो अहिलेको एआई युगमा चाहिँ हामी जबलेस भन्नाले सामान्य काम पनि हामीले पाउँदैनौँ क्या। त्यसले गर्दा हाम्रो यो अहिलेको जस्तो परिस्थिति छ, यो ग्लोबल सिचुएसन होइन, ग्लोबल डिजिटल एउटा संसार जस्तो छ, हामी त्यस्तै परिवेशमा चल्नुपर्ने हुन्छ है। हामीलाई मेटेरियलहरू त प्रशस्तै पाउँछ, रिसर्च गरेर खोज गरेर नेटबाट धेरै पाउँछ, तर बुकहरू धेरै पाउँछ। हामी बुकको भरमा बस्ने होइन क्या। बुक त अहिले हेर, बुकले त बोल्दैन नि त होइन, बुकले त यहाँ यस्तो भएको, यहाँ यस्तो भएको भनेर बुकले बोल्दैन। त्यसले गर्दा टिचरले त के गर्छ, बोल्छ नि, यहाँबाट यो भएको, यहाँबाट यो भएको, यो यसरी भएको, यो यसरी हुन सकेन भन्ने कुरा टिचरले भनिदिन्छ। त्यति मात्रै होइन, टिचरले भने एकपटक मात्रै भन्दैन, भिडियो त तपाईँ सयौँ पटक दोहोऱ्याएर बुझ्नुहुन्छ नि त। त्यसले गर्दा तपाईँहरूले चाहिँ सयौँ पटक दोहोऱ्याएर हेर्ने क्रममा अटोमेटिक हाम्रो राइट ब्रेनबाट लेफ्ट ब्रेनमा अटोमेटिक सेभ हुन जान्छ है। भन्नुहोस् कि तपाईँले एउटा कुनै व्यक्तिलाई आज देख्नुभयो, तर त्यो 30 दिनपछि फेरि एकैपटक देख्नुभयो भने त्यो यो हो कि भनेर चाहिँ तपाईँको दिमाग कन्फ्युज भइजान्छ। तर त्यही व्यक्ति चाहिँ प्रत्येक दिन तपाईँले त्यो व्यक्तिलाई बाटोमा होस्, अफिसमा होस्, समाजमा होस्, कहीँ भन्नुहोस् न रिसोर्टमा होस्, कहीँ कुनै ठाउँमा होस्, तपाईँले 10 चोटि 100 चोटि देख्नुभयो भने त्यो व्यक्तिको नाम पनि भुल्नुहुन्न र त्यसको अनुहार पनि भुल्नुहुन्न। किनकि त्यसको इमेज, त्यसको अनुहारको कपडा लगाएको खाएको भनौँ, त्यसको इमेज चाहिँ हाम्रो लेफ्ट, त्यसको पिक्चर चाहिँ हाम्रो दिमागले खिचेर कहाँ पुर्याइन्छ, लेफ्ट ब्रेनमा सेभ गर्नु पुग्छ। त्यस्तै गरेर बुकहरूलाई पनि हाम्रो नानी बाबुहरूलाई के गर्नुहोस् भनेपछि प्रत्येक दिन पल्टाउनुहोस्, त्यो किन भयो कसरी भयो अनुसन्धान नगर्नुहोस्, पल्टाउँदै जानुहोस्, यो यस्तो यस्तो भन्ने कुरो आफै सिकिन्छ। म्याथमा मैले भन्ने गरेको छु कि सानोभन्दा सानो क्यालकुलेसनहरू हुन्छ, जोड घटाउका क्रियाहरू हुन्छन्, त्यसमा कुनै ठुलो हुँदैन। तर हामीले यो यसरी भयो, यसरी भयो, यसरी भयो, यसलाई यस्तो यसरी गर्ने हो नि, यसलाई त यसरी गर्ने हो नि, यो त यहाँ जान्छ, यो यहाँ जान्छ, यसरी क्रस गुणान गरिन्छ, यसरी गरिन्छ, यो साइन यसरी चेन्ज हुन्छ भनेर जसले इमेजिनेसन गर्छ त्यो मजाले सक्सेस हुन्छ है। त्यसले गर्दा म्याथका कुनै पनि टर्महरू, इङ्ग्लिस टर्महरू बुझ्नु भएन भने तपाईँले डियर इङ्ग्लिस टिचर भन्ने मेरो युट्युब च्यानल छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज पनि छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब ए प्लस ए र ए इन्टु ए भनेको छ नि होइन, ए प्लस ए र ए इन्टु ए, एमा ए जोड्दा के हुन्छ, एमा ए जोड्दा टु ए हुन्छ हो। फेरि हेर्नुहोस् है, टु ए हुन्छ यो। अब टु ए त हुन्छ, सबैले भनिदिन्छ नि त, टु ए हुन्छ भन्ने सबलाई थाहा छ, तर कसरी भयो थाहा छ, किन भयो, के कारणले भयो भन्ने कुरा त थाहा छैन नि। कुनै व्यक्तिलाई, कुनैलाई साथीहरूलाई थाहा हुनसक्छ, तर सबैलाई थाहा हुँदैन कि। किनकि टु ए भनेको यहाँ एक हुन्छ। कुनै पनि अल्फाबेटिकल एबिसिडीहरू एक्स why जेडहरूलाई हामी चल राशि भन्छौँ। चल भनेको ठुलो सानो चलायमान गराउन सक्छौँ, मान्न सक्छौँ। यसलाई अहिले 5 मानौँ, यसलाई 10 पनि मान्न सक्छौँ होइन। म्याथ भनेको मानौँ कि भन्ने शब्दमा चाहिँ निर्भर रहन्छ, डिटरमाइन गर्छ है। जस्तै अब एमा अगाडि जहिले पनि एक हुन्छ, माथि पावर एक हुन्छ, पावर भनेको घात एक हुन्छ भने यहाँ अगाडि एक छ, यहाँ पनि एक छ, एक एक जोडेर कति भयो, 2 भयो। अनि यो सजातीय पद भनेको ए ए एकै नासको छ भने त्यसलाई सजातीय पद भन्छ। ए र ए जोडेर के भयो त, ए सरी, एमा ए सजातीय भए हिसाबले हामी एउटा मात्रै ए लेख्छौँ है।
अब यहाँ पनि पावर ए थियो, यहाँ पनि ए थियो पावर। यिनी पावरहरू के हुँदैनन्, जोडमा, जोडको कन्डिसनमा जोड गर्दाखेरि एडिसन गर्दाखेरि जस्ताको तस्तै लेखिन्छन्। सपोज यहाँ हेर्नुहोस्, A square plus A square, ल यहाँ एक हुन्छ, यहाँ एक हुन्छ, बराबर दुई हुने भयो। यो सजातीय पावर, यो सजातीय पावर, यहाँ पनि एउटा ए मात्र लेखिने भयो, किनकि एकैनासे भए हिसाबले बेस बेस एकैनासे हुन भए हिसाबले एक मात्र लेखियो। यो दुई छ, यो पनि दुई छ, दुई दुना चार हुनु पर्थ्यो, तर हुँदैन, किनकि सजातीय पद भए हिसाबले हामी जोडमा सिधै एउटा मात्रै ए लेख्छौँ, के अरे पावर लेख्छौँ। हो त्यस्तै गरेर यहाँ पनि एउटा मात्रै पावर भए हिसाबले यहाँ पनि एउटा ए हुन्छ। तर यदि यहाँ पनि अगाडि चल राशि, अचल राशि भनेर थाहा छ अङ्कहरू हुन्, यदि यहाँनिर ए को अगाडि पनि अचल छैन, अचल यहाँ हेर्नुहोस् ए हो, यो दुई हो, यो अचल हो, यो चल हो, दुईको अगाडि एक छ, के अरे एकको अगाडि दुई छ, यहाँ पनि एकको अगाडि कुनै अङ्क भइदिएको भए होइन र माथि पावर यस्तै गरेर पावर भइदिएको भए हामी यहाँ पावर लेख्थ्यौँ माथि। तर तपाईहरूले यदि बुझ्नु भएन भने भिडियोलाई पज गरेर फेरि पनि सुन्नु होला है, यदि माइन्ड बुझेन भने फेरि ढिलो सुस्त कुल माइन्डमा सोच्नु होला, मजाले बुझिन्छ। ल हेर्नुहोस्, ए छ, ए छ, यहाँ माथि पावर एक छ, यहाँ एक छ, एक एक, यहाँ पनि एकै हुने भयो क्या, किनकि यहाँनिरको कन्डिसन सरी यहाँनिरको कन्डिसन अवस्था भन्दै नि मैले, यो दुई छ, यो दुई छ, यहाँ पनि दुई गराउनु पर्छ, किनकि पावरहरू जोडमा जोडिन्न, यिनी पावरहरू भनेको हातहरू जस्ताको तस्तै लेखिन्छ। तर हेर्नुहोस्, ए इन्टु ए गुणानमा पावरहरू के हुन्छ फेरि, ए र ए, एले एलाई गुणन गर्दा एक भयो, दुईमा दुई जोड्दा कति हुने भयो त चार। हेर्नुहोस्, जोडमा पावरहरू जोडिन्न, गुणानमा पावरहरू के हुन्छ जोडिन्छ। अब हेर्नुहोस् है, यहाँनिर त सरले अघि के भन्नुभएको थियो, ल यहाँनिर मैले माथि बुझाएँ है, फेरि यसलाई म पुनः बुझाउने छु, यहाँसम्म त बुझिसक्नु। ल ए इन्टु ए बराबर ए स्क्वायर। ल एले एलाई गुणन गर्दा ए स्क्वायर हुन्छ। अब किन हुन्छ भन्नुहुन्छ, यदि मान्नुहोस् ए अगाडि एक छ, इन्टु ए इन अनि एक बराबर एक ए स्क्वायर। ल यो एक छ, यो एक छ, गुणामा चाहिँ यो एक भए पनि यो एक भए पनि हामी एकै लेख्छौँ। किन लेख्छौँ, एकले एकलाई गुणन गर्दा एकै हुन्छ, एक इन्टु एक, त्यसले गर्दा एकै भयो भने एक लेख्नु अर्थ छैन, दुईभन्दा माथि अर्थ छ, एकले भन्दा माथि अर्थ छैन। त्यसले गर्दा हामी के गर्दैनौँ, यसलाई एले एलाई गुणन गर्दा ए स्क्वायर मात्रै हुने रहेछ, यहाँनिर एक राख्दैनौँ भनेर चाहिँ मैले यहाँनिर एक नराखिदिएको है। ल यो पनि कन्सेप्ट बुझ्नु होला। ल अब दुई ए प्लस ए, टु एमा एउटा ए थप्ने, अब जोड आयो, जोड आएपछि त थ्री ए होला नि त। किन थ्री ए होला, किनकि एकभन्दा अगाडि त एक छ, एक छ पावर, कुनै पनि अक्षरको अगाडि एबिसिडीको अक्षरको अगाडि केही नभए पनि के हुन्छ, एक हुन्छ भन्ने बुझ्नु पर्यो, र पावरमा कति हुन्छ, वान हुन्छ भन्ने बुझ्नु पर्यो है। अब यहाँ पनि वान छ पावरमा, यहाँ पनि वान छ, वान वान, यहाँ पनि वानै हुन्छ, तर हामी लेख्दैनौँ, सम्झिने मात्रै गर्छौँ। दुई एमा एउटा ए जोडे कति हुन्छ, थ्री ए हुन्छ, तर यसरी नबुझ्नुहोस्, दुईवटा एमा एउटा ए जोडे थ्री ए हुन्छ भनेर नबुझ्नुहोस्, हामी कन्सेप्ट वाइज बुझ्नुपर्ने हुन्छ कि तपाईँको दुई ए छ, यहाँनिर एक छ, दुई एक, दुईमा एक जोडे तिन भयो, यो ए र यो ए आफ्नो ठाउँमा आयो। आधार बेस बेस के अरे सजातीय सजातीय बेसहरू भए हिसाबले हामी के गर्छौँ, ए लेख्छौँ, एउटा दुईवटा एको ठाउँमा एउटा ए मात्र लेख्छौँ है। अब टु ए यस यो चाहिँ कोलम जोडमा हो, यो चाहिँ गुणानमा हो है। टु ए इन्टु ए बराबर टु ए स्क्वायर। अब किन भयो त, यहाँनिर एक छ, केही नहुँदाखेरि दुईले एकलाई गुणन गर्दा दुई भयो, एले एलाई गुणन गर्दा ए स्क्वायर। किन ए स्क्वायर भयो त, जस्तै ए स्क्वायर भनेको ए इन्टु ए हो, यसलाई ए इन्टु ए बराबर ए स्क्वायर। हेर्नुहोस्, यताबाट गुणन गर्दा पनि ए स्क्वायर हुनुभयो, यताबाट टुक्र्याउँदाखेरि पनि ए दुईवटा ए हुने भयो। हो, यही भनेको एले एलाई गुणन गर्दा ए स्क्वायर। ल ए स्क्वायर भनेको के हो त, A into A, A into A, यसरी बुझ्नु पर्यो है। ल त्यसैले मैले ए स्क्वायर कसरी बनाइदिएँ त, एले एलाई गुणन गर्दा ए स्क्वायर, यहाँनिर एक छ, दुईले एकलाई गुणन गर्दा दुई। ल अब अर्कोमा गएँ म है, टु ए प्लस थ्री ए भनेपछि कति हुनुपर्छ, यहाँ अगाडि एक हुन्छ, यहाँ पावरमा एक हुन्छ, यहाँ पनि एक हुन्छ पावरमा भन्ने थाहा छ, तर जोडमा पावरहरू जस्ताको तस्तै लेखिदिन्छौँ हामी। मतलब एक यता अगाडि 1 छ, यहाँ 3 छ, कति भयो? 4 भयो। यो ए र यो ए आफ्नो ठाउँमा ए आयो, सजातीय पद भयो हिसाबले एउटा मात्रै ए लेख्यौँ। अब यहाँ 1 छ, यहाँ पनि 1 छ, यिनी पावरहरू हामी जोड्दैनौँ, त्यसले गर्दा यहाँ 1 नै हुन्छ है। 1 नै हुन्छ कि मान्नु मात्रै पर्छ, पावरहरू 1 हुन्छ, केही पावर नहुँदा, कुनै घात नहुँदा 1 हुन्छ भन्ने हो, हामीले चाहिँ लेख्दैनौँ, तर भइसकेलाई त हामी लेख्नै पर्ने हुन्छ है। जस्तो पावर यहाँ 2 देख्यो, यहाँ 2 देख्यो, यहाँ 2 देख्यो, यो त भएको कुरा हो नि त, त्यसैले हामी यसलाई लेख्नै पर्ने हुन्छ है। ल अब हेर्नुहोस्, ए इन्टु थ्री ए, यहाँनिर ए प्लस थ्री ए जोड्दा फोर ए भयो, ए इन्टु थ्री ए जोड्दा के हुन्छ त? यहाँ अगाडि 1 मान्नुहोस्, थ्रीले एकलाई गुणन गर्दा कति हुने भयो? थ्री हुने भयो, एले एलाई गुणन गर्दा ए स्क्वायर, यसरी जानुहोस् है। अब हेर्नुहोस् है, A square plus A square बराबर टु ए स्क्वायर। अब हेर्नुहोस्, यहाँ 1 थियो, यहाँ 1 थियो, केही नहुँदाखेरि कुनै पनि यिनी एबिसिडीको अगाडि अक्षर कुनै के अरे अचल राशि कुनै नहुँदा 1 हुन्छ भनेको छु मैले। 1 1 2 भयो, एले एलाई जोड्दा ए नै भयो, ए स्क्वायर अनि यो ए स्क्वायर गर्दा सेम ए स्क्वायर लेख्ने, किनकि पावरहरू जस्ताको तस्तै लेख्छौँ हामी, यिनी पावरहरू जोड्दैनौँ, तर गुणानमा पावरहरू जोडिन्छ है। ल हेर्नुहोस्, यहाँनिर यो ए यो ए सेम लेख्यौँ हो, यहाँ 1 थियो, यहाँ 1 गरेर कति, यहाँ 1 गरेर यो 1 र यो 1 हुन्छ, यहाँ 2 लेख्यौँ। अनि यो स्क्वायर किन लेख्यौँ? यहाँ स्क्वायर छ, यहाँ पनि स्क्वायर छ भनेपछि यो पावर र यो पावर सेम छ भनेपछि मात्रै जोडिन्छ। यहाँ 3 भइदिएको भए जोडिन्थेन, फेरि पावरहरू सेम हुनुपर्छ है जोड्ने बेलामा। 2 2 2 सेम, एउटा मात्र 2 लेख्यौँ। अब हेर्नुहोस्, A square into A square, एले एलाई गुणन गर्दा ए नै हुन्छ। अब किन ए हुन्छ? यहाँ 1 छ, यहाँ पनि 1 मान्यौँ भने पनि त आखिर एकै हुन्छ, यहाँ त एकले एकलाई गुणन गर्दा। त्यसले गर्दा जब यहाँ लेखिन्न, यहाँ पनि लेखिन्न, हामी यहाँ पनि लेख्दैनौँ, जस्ट हामी मान्ने मात्रै गर्छौँ है। अब हेर्नुहोस्, ए स्क्वायर ए स्क्वायर, अब यी पावरहरू के हुन्छन्? जोडिन्छन्। 2 दुना 2मा 2 जोडे 4, यो ए यो ए सेम बेस ए मात्र लेख्यो, यो 2 र यो 2 जोड्दा कति भयो त? 4 भयो। अब जोडमा के हुने रहेछ त? पावरहरू 2मा 2 सेम 2 लेखिने रहेछ है, पावरहरू जोडिन्न, तर गुणानमा पावरहरू जोडिन्छ, तर भागमा पावरहरू घट्छ। जस्तै यहीँनिर म एउटा भाग बनाइदिन्छु, मान्नुहोस् ल है, यहाँनिर एउटा भाग बनाइदिएँ है मैले, 5 मानौँ, यहाँ चाहिँ कति लेख्यो भनेपछि एम फाइभमा भाग एम टू भयो। ल अब बराबर एम थ्री हुने भयो, किनकि एम एमको ठाउँमा एम नै हुने भयो, पाँचवटा एम मतलब 5मा 2 घटा 3 हुने भयो। भनेपछि भागमा पावरहरू घटे, गुणानमा पावरहरू जुडे, जोडमा पावरहरू जस्ताको तस्तै लेखिए है। अब फेरि कुल दिमागमा भिडियोलाई रोकेर फेरि सोच्नुहोस् के गर्ने, यदि यहाँ पावरहरू सेम छैन भने जोडिन्न। जस्तै यहाँनिर ल, यहाँनिर 4 भइदियो, ल 4 भइदियो, ए स्क्वायर प्लस ए को पावर 4 भयो भने यहाँ चाहिँ जोडिन्न। अब यो जस्ताको तस्तै हामीले के गर्नुपर्ने हुन्छ? एन्सर लेख्नुपर्ने हुन्छ है। त्यसले गर्दा जोडिनलाई के गर्नुपर्ने रहेछ? पावरहरू पनि सेम हुनुपर्ने छ। पावर भने के त? यी घातहरू, घातहरू भने के त? एक्सपोनेन्टहरू, एक्सिडेन्ट, इन्डिसेसहरू, यसरी चाहिँ धेरै नामहरू हुन्छ है। तपाईँहरूलाई जति सक्नुहुन्छ त्यति मात्रै बुझ्नुहोस् है। ल यहाँनिर 2 थियो, बराबर के भइदियो त? टु ए स्क्वायर भयो। ल यहाँनिर पनि तपाईँलाई बुझाएँ। ल यसलाई चाहिँ नोट गर्नुलाई 5a plus 3a, 5a plus 3a मा 8a, किनकि 5 र 3 जोड्दा 8, एमा ए जोड्दा ए नै हुन्छ। अनि त्यसपछि 3a square plus 5a square, 5 र 3 कति भयो? 8। अनि त्यसपछि ए स्क्वायर र A square same A square लेख्ने है। अब सुन्नुहोस्, 5a into 3a, हेर्नुहोस् 5a plus 3a थियो भने 5a into 3a बराबर 5 तिया पहिला के हुने भयो? 15 हुने भयो। अङ्क र अङ्क बिच गुणा हुने भयो, फेरि अक्षर अक्षर बिच गुणा हुँदाखेरि एले एलाई गुणा गर्दा ए स्क्वायर। किन ए स्क्वायर भयो त? यहाँनिर जस्तो थियो त्यस्तै यहाँ पनि अवस्था आयो। 3a square plus 5a square बराबर 5 तिया 5 3 8 भयो। ए स्क्वायर ए स्क्वायरले गर्दाखेरि ए स्क्वायर नै हुन्छ। यसको मतलब यो ए र यो ए सजातीय छन्, एउटा ए लेख्यौँ, यिनी पावरहरू सेम भएको छ भने हामी यो सेम पावर लेख्यौँ। यसरी चाहिँ बुझ्नु होला है। अब सर्ट कुरा मैले यहाँनिर जोड पनि मैले बनाइदिइहालेँ है, जोड घटाउ स्क्रिनसट गर्नु होला, भिडियो पज गरेर डाउनलोड गरेर हेर्न साथीहरूले चाहिँ युट्युबमा गएर पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। मेरो यो रिक्वेस्ट र तपाईँलाई एउटा ट्रिक पनि दिएँ, आइडिया पनि दिएँ है।
ल अब मैले यहाँनिर जोडको कन्डिसन त तपाईँलाई थाहा छ, plus plus plus, minus minus बराबर minus, minus plus minus, plus minus minus. यो कसरी बुझ्ने भनेको ट्रिकली एउटा आइडिया दिएर मैले भिडियो बनाएको छु। मेरो यो विगतको भिडियोमा गएर हेर्नु होला, पुरानो भिडियोहरूमा, यही फेसबुक पेजमै। ल हेर्नुहोस्, 5a minus 3a हो, त्यसपछि 5a minus 3a, 2a minus a है, अनि त्यसपछि लिएर 5 15 d a 15a cube minus 5a square, त्यसपछि लिएर यहाँनिर एउटा यो हो, अर्को यहाँनिर गर्ने 5 यहाँनिर अहिले a 4a minus plus 2a, 3 m square minus 2m square है। ल हेर्नुहोस्, अब गणितमा जहिले पनि यो गणितको जोड घटाउ गुणन गर्दाखेरि पहिला साइन थाहा पाउनु पर्ने हुन्छ। साइनहरूले के हुन्छ प्लस प्लस भन्ने कुरा डाइरेक्ट हामी जोड्दैनौँ। जहिले पनि लजिक के बुझ्नुहोस् भनेपछि मेरा प्यारा विद्यार्थी भाइ बहिनी, पहिला चिन्हहरूको के गर्ने, अपरेसन गर्ने। जस्तै यहाँनिर केही नहुँदा प्लस हुन्छ भन्ने बुझ्नुहोस् है, जहिले पनि अगाडि केही नहुँदा प्लस हुन्छ भन्ने बुझ्नुहोस्। मान्नुहोस् यो एकदमै इम्पोर्टेन्ट कुरा हो, कहिले पनि कन्फ्युजन नहुनु होला है। हेर्नुहोस्, प्लस माइनस प्लस माइनस के हुन्छ, प्लस माइनस माइनस हुन्छ। यसको मतलब माइनस भनेको तपाईँलाई घटाउ गर भनेको हो, सिधै यहाँ घटाउने भने होइन, चिन्ह देख्ने पनि घटाउने होइन। पहिलो काम गणितको जोड घटाउ गर्दा चारवटा कुरा एकदमै इम्पोर्टेन्ट ध्यान दिनुपर्छ। पहिला चाहिँ चिन्हले के भन्यो त, प्लस माइनस माइनस, यसको मतलब घटा भन्यो, माइनस हुनु भनेको घटा भन्यो। केलाई घटाउने, 5मा 3 घटाउने बराबर 2, ठिक छ। अब ए सजातीय छ, हामी एउटा मात्र ए लेख्छौँ, क्लियर। अब हेर्नुहोस् है, यदि यहाँनिर माइनस भइदिएको भए है, यहाँनिर माइनस भइदिएको भए के हुन्थ्यो त, हेर्नुहोस् है, माइनस 2 अनि यो माइनस ए, यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ होइन। माइनस माइनस प्लस हुन्छ भनेपछि त जोड भन्यो नि त, हो जोड भन्यो। अघिसम्म त के गर्ने भन्ने थाहा थिएन त, जब माइनस माइनस प्लस हुन्छ भने जोड गर भनेपछि 2 छ, यहाँ ती अगाडि 1 हुन्छ, 2 1 3, यहाँ ए छ, यहाँ ए छ, सजातीय पद भए हिसाबले हामी एउटा मात्र ए लेख्यौँ। हेर्नुहोस्, अब सबैभन्दा अझै इम्पोर्टेन्ट कुरा के हो भन्नुहुन्छ भने तपाईँलाई धेरैलाई लाग्न सक्छ, मलाई त यो थाहा छ भन्न सक्नु लाग्छ होला होइन, तर यहाँ तपाईँहरूलाई थाहा छैन, कसैलाई केहीलाई थाहा होला, केहीलाई थाहा छैन। हेर्नुहोस्, हामीलाई यहाँ के चिन्ह साइन राख्ने भन्नुहुन्छ भने तपाईँले यहाँनिर बुझ्नु होला, ए यहाँ 1 हो, 1को अगाडि माइनस छ, 2को अगाडि माइनस छ। अब यो 2 ठुलो, 1 भन्दा 2 ठुलो, त्यसले गर्दा ठुलो अङ्कको अगाडिको साइन राख्नुपर्छ भने तपाईँ माइनस राख्नुहोला। तर सरी, यो कन्फ्युज कुरा हो, जब दुवै ठाउँमा माइनस छ भने हामीले आँखा चिम्लेर सिधै माइनस राखिदिने हो है। जस्तै कि तपाईँलाई मैले यहाँनिर फेरि माइनस 3 ए माइनस 4 ए राखेँ हो, यसै 4 प्लस 4 ए राखेँ। ल, माइनस प्लस के हुन्छ, माइनस हुन्छ, घटाउने हुन्छ। तपाईँ यो बुझ्नुहोस् कि ठुलोबाट सानो, सानोबाट ठुलो पनि घट्छ है अल्जेब्रामा, ए बीजगणितमा। अब 4बाट 3 घटाउने हो, कति भयो त, 1 भयो। 4बाट 3 घटाउँदा 1 भयो। अब यहाँनिर के राख्ने साइन, एक, यो ए र ए त सेम भइगयो, 4 एमा 3 ए घटाउँदा 1 ए भयो। अब 1 हामी लेख्दैनौँ है, जहिले पनि 1 मात्र छ भने हामी लेख्दैनौँ, ल ए मात्र लेख्ने भए। अब यहाँ चिन्ह त राख्नु पऱ्यो नि त, कुन चिन्ह राख्ने, किनकि 4 ठुलो छ, त्यसले गर्दा हामी के गर्छौँ, यहाँ माइनस ए लेख्छौँ है, माइनस ए लेखेर एन्सर गराउँछौँ। यति बुझ्नुहोस् कि गणितमा अल्जेब्राको जोड घटाउमा हामी पहिलो कुरो के बुझ्नुपर्ने रहेछ भनेपछि साइन बुझ्नुपर्ने हुने रहेछ, किनकि यहाँ केही नहुँदा के हुन्छ, प्लस हुन्छ, यहाँ त अहिले माइनस दिइसक्यो, यहाँ प्लस दिइसक्यो भनेपछि हामीले बुझ्नुहोस् पहिला साइन साइनको के हुने रहेछ, जोड घटाउको क्रिया हुने रहेछ। जब साइनले जोड घट प्लस माइनस प्लस माइनस के हुन्छ, माइनस प्लस प्लस प्लस, हुन्छ भने यो साइनले जे भन्छ त्यही अनुसार बल्ल अङ्क अङ्क बिच अचल राशि बिच के हुने भयो, जोड घटाउ गर्ने भयो। अनि मात्रै फेरि बल्ल यिनी अक्षर बिच पनि के हुने भयो त, जोड घटाउ हुने भयो है। जस्तै अब साइन राख्दा माइनस दुवै ठाउँमा छ भने सिधै आँखा चिम्लेर माइनस राख्ने, तर माइनस प्लस छ भने जुन अङ्क ठुलो छ त्यही अङ्कको अगाडिको साइन चिन्ह राखेर जोड घटाउ गर्ने है। यति चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अब लास्ट मैले एउटा छोटो भागको कन्डिसन ल्याएर मैले यो उसलाई च्याप्टरलाई क्लोज गरिदिएँ है। ल मान्नुहोस् 15 एम थ्री एमको पावर 5 भाग 5 एमको पावर 2। ल यहाँनिर एम 5 माइनस 2 एम 3 लेखिदिएँ। ल एम 3। ल यसलाई कसरी गरिन्छ थाहा छ? मैले यसलाई गरेँ एम 5 डिभाइड एम 3, भाग भने त्यही त हो होइन? भने पाँचवटा एममा यसलाई चाहिँ 5 1 2 3 4 पाँचवटा एममा तिनवटा एम 1 2 3वटा एम लेखिदिनुहोस्। पाँचवटा एममा माथि 5 थिए, तिनवटा एम गयो, तल तिनवटा एम कट्यो भने कतिवटा एम बच्यो? दुईवटा एम बचे हो। त्यसैले एन्सर के भने एम 2 एन्सर हुने भयो है। पाँचवटा एम, एम 5 भनेको पाँचवटा एम, एम 3 भनेको एमको पावर 3, तिनवटा एम, तलका तिनवटा एम कटे, माथिका तिनवटा एम कटे। अब माथि कति बच्यो त? कति बच्यो? दुईवटा एम बचे हो, त्यही दुई हो। यो त बेस सेम भए हिसाबले एउटा एम त लेख्नै पऱ्यो यहाँ हो। यसरी चाहिँ के हुन्छ, भाग गरिन्छ है। ल यहाँ सर्ट ट्रिकबाट मैले सिकाइदिएँ, सर्ट ट्रिकबाट एम के लेख्ने, एम 5 माइनस 3 बराबर एम 2। हेर्नुहोस् यो र यो एम यो हो, 5मा 3 घटाउन अवस्था 5 माइनस 3 यो राखियो, बराबर फेरि यो एम यो हो, 5 र एममा दुईवटा एम गयो, 2 लेखियो। यसरी चाहिँ हामी भागमा पावरहरू के गर्छौँ, घटाउँछौँ, गुणामा पावरहरू के गर्छौँ, जोड्छौँ, जोडमा जस्ताको तस्तै राख्छौँ है। जस्तै 15 छ, 15लाई कसरी लेख्ने त अब है? ल यहाँनिर 15 बाई 5 एम 2 यहाँ एम 5। ल अब भाग बनाए यस्तै अवस्थामा राखिन्छ। 15मा 5ले भाग गर्दा कति हुन्छ? 3 हुन्छ। यसलाई 5 एका 5, 5 तिया 15। जसलाई कट गर्न आउँदैन उसले चाहिँ मेरो कट गर्ने भिडियो हेर्नु होला है, त्यसमा कसरी भाग गरिन्छ कसरी कट गरिन्छ भन्ने कुरा। 5मा 1ले 1, 15मा 5ले 3, तल 5ले खानु पऱ्यो भने माथि नै 5ले भाग खानुपर्छ भने 3 आयो भने याम र याम त के हुन्छ त? यो याम र यो याम त सेम लेखिन्छ। अब यहाँनिर 5वटा याममा दुईवटा याम गयो, 3 एन्सर, 3 एमको पावर 3 एन्सर यसरी लेखिन्छ। हवस् त, धन्यवाद। तपाईँलाई यो भिडियो मन परेमा सेयर, लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला भन्न म चाहन्छु। हवस् त, धन्यवाद।